यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे हुनुहुन्छ। बद्री पाण्डेजी, नेपालीले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
नेपाली कङ्ग्रेसको पछिल्लो समयको मतभेद अब समानान्तर गतिविधिहरूसम्म पुगिसकेका छ। अनामनगरमा देउबा पक्षले सम्पर्क कार्यालयको नाम दिएर समानान्तर गतिविधिहरू चलाइरहेको भन्ने कुरा छ। सुदूरपश्चिमबाट संस्थापन पक्षले आफ्ना क्रियाकलाप गर्दै गर्दाखेरि पूर्वबाट पूर्णबहादुर खड्का पक्षले पनि संस्थापन इतर पक्षले आफ्ना गतिविधिहरू चलाइरहेको विषय आयो। अहिलेको अवस्थामा कङ्ग्रेस अब विभाजन उन्मुख नै भएको हो?
मलाई त्यस्तो लाग्दैन। विशेष अधिवेशनपछि निश्चय नै दुईटा मतहरू, दुईटा समूहमा हामी विभाजित छौँ। केही साथीहरू गगन थापा सभापति, वर्तमान सभापति, उहाँको नेतृत्वमा विशेष अधिवेशन आयोजना भयो र उहाँकै नेतृत्वमा कार्य समिति गठन भयो र केही साथीहरू, केही नेताहरू त्यो विशेष अधिवेशन त्यसप्रति असहमति राखेर हामीहरू अधिवेशनमा गएनौँ। त्यसैले विशेष अधिवेशनमा गएकाहरू र नगएकाहरूका बीचमा मत विभाजन स्वाभाविक थियो। तर निर्वाचन आयोग हुँदै फागुन 21 को निर्वाचन र पछि सर्वोच्च अदालतले गगन थापा नेतृत्वकै कार्य समितिलाई मान्यता दिइसकेपछि, वैधानिकता प्राप्त गरिसकेपछि अब उहाँकै नेतृत्वमा 15औं महाधिवेशनमा जाने कुरामा कुनै दुविधा छैन। तर अविश्वास अझै चिरिएको छैन। आपसमा केही मत विभाजन, केही मन विभाजन त्यो अहिले पनि छ। त्यसै कारणले यसलाई एक ठाउँमा लिएर जाने, हिजो विशेष अधिवेशनमा गएकाहरू र नगएकाहरू सबैलाई एकीकृत गरेर 15औं महाधिवेशन सम्पन्न गर्ने मुख्य कार्यभार सभापति गगन थापा मै निहित छ। त्यसैले उहाँको ठाउँबाट यो प्रयत्नलाई अझ तदारुकता दिन सकियो भने उहाँले मिलाउनका लागि सम्पूर्ण रूपमा प्रयत्न गर्ने र अरूले मिल्नका लागि पनि त्यो उहाँले मिलाउन खोज्ने जुन तदारुकता छ त्यसमा साथ दियो भनेदेखि यो कुनै जटिल हुन्छ जस्तो लाग्दैन मलाई।
होइन, अब उहाँहरूको आरोप त के छ भने अहिलेको अवस्थामा पूर्णबहादुर खड्काजीले अस्ति यो कुनै एउटा कार्यक्रममा सुर्खेतमै जस्तो मलाई लाग्छ, अब पार्टी विभाजनको ड्रिलमा छ, सबै तयार रहनुहोस्, तर म त्यो चाहन्न भन्ने अभिव्यक्ति दिँदै गर्दाखेरि पार्टी कार्यालयहरू, सम्पर्क कार्यालयहरू खोल्ने अनि समानान्तर गतिविधिहरू पनि गर्दै जाने, होइन? अब यसरी त पार्टी मिल्दैन नि त। यसका लागि त बहस हुनु पर्ला, विमर्श हुनु पर्ला, छलफल हुनु पर्ला, सानेपा मुख्य एउटा पोइन्ट जङ्सन बन्नु पर्ला। यो भनेको के को लडाइँ हो? यो पार्टीमा यति कमजोर भइसकेको छ नेपाली कङ्ग्रेस अझै?
मलाई यस्तो लाग्छ, पूर्ण खड्का, अब पूर्व उपसभापति पूर्ण खड्काले त्यसो भन्नुभएको पार्टी एकताका लागि नै चिन्ता गर्नुभएको हो भन्ने लाग्छ मलाई। सभापतिज्यू थप सक्रिय हुनुहोस्, अझ मिलाउनका लागि चेष्टा गर्नुहोस्। हामीले सम्पर्क कार्यालय खोलेर अन्त गतिविधि गर्नुपर्ने, अन्त सम्पर्क गर्नुपर्ने स्थिति रहन नदिनुहोस्। हाम्रो सम्पर्क कार्यालय अथवा सबै हामी भेट हुने, हाम्रा कुराहरू राख्ने, हामी भेला हुने ठाउँ केन्द्रीय कार्यालयलाई नै बनाउनुहोस् भन्ने आशयबाट आएको हुनुपर्छ। किनभने मैले अहिले त भेट भएको छैन, अलि पहिले भेट हुँदाखेरि पार्टी कुनै पनि हिसाबले विभाजन हुन दिनुहुन्न, गर्नुहुन्न भन्ने प्रतिबद्धता मैले पूर्ण खड्का पूर्व उपसभापति ज्यूको पनि मैले पाएको कारणले म यति भन्न सक्छु।
होइन त, तपाईँले यो भनिरहँदाखेरि अब पार्टीमा चाहिँ मिल्नुपर्ने अवस्था छ यतिखेर, किनभने कङ्ग्रेस कमजोर छ, तर के कुरामा मत ऐक्यता हुन सकिरहेको छैन, व्यवस्थापन के कुरामा हुन सकेका छैन? जस्तो अब पार्टीको सक्रिय सदस्यता अर्थात् सदस्यता नवीकरणका कुराहरू होइन, हिजै नवीकरण भइसकेका छन्, दुरुस्त छन्, डिजिटलाइजेसन छन् भन्ने खालका विषयहरू पनि उठेका छन्। तर अहिले चाहिँ अब वडा कार्यालयमै गएर वा चाहिँ अनलाइनका माध्यमबाट तपाईँहरू सदस्यता नवीकरण गर्नुहोस् भन्ने खालको जुन गगन थापा पक्षको अब जुन तरिकाले उहाँहरूले आह्वान गर्नुभएको छ, यसमा विवाद हो कि वा चाहिँ अब त्यो भागबन्डाको विवाद हो कि वा चाहिँ सम्मानजनक उपस्थितिको विवाद हो कि? अब त सर्वोच्चले पनि भनिसकेका स्थिति छ, किनभने आधिकारिकता पाइसके पछाडि त 15औं महाधिवेशन त मिलेर जानुपर्ने होला, होइन?
मलाई यस्तो लाग्छ, हरेक कुरा संवादबाट समाधानमा पुग्न सकिन्छ। यो संवादको कमी हो जस्तो लाग्छ मलाई। जस्तो नवीकरणको विषय 15औं अधिवेशनका लागि नवीकरण हामीले यसअघि नै गरिसकेका थियौँ। अब 15औं अधिवेशन सम्पन्न गर्ने हो, नवीकरण हुन बाँकी ठाउँमा नवीकरण हुन बाँकी सदस्यहरूको नवीकरण गर्ने हो र थप वितरण गर्ने हो। यो प्रक्रियाबाट अहिले महाधिवेशन सम्पन्न गरौँ भन्ने एउटा मत। अर्को मत नवीकरण मात्रै होइन कि नवीकरणसँगै अद्यावधिक पनि भइदियो भने यसले अहिले प्रविधिको युगमा सबै मानिसहरू प्रविधिसँग जोडिन्छन्, जसले गर्दा आफ्ना सदस्यहरूलाई परिचालन गर्ने, आफ्ना सदस्यहरूलाई सम्बोधन गर्ने, आफ्ना सदस्यहरूसँग सम्पर्क गर्ने उपाय सजिलो हुन्थ्यो। त्यसैले अद्यावधिक पनि गरौँ भन्ने अहिले संस्थापनको मत, अहिलेको कार्य समितिको मत हो। यी दुईटा मतलाई एक ठाउँमा राख्ने हो र छलफल गर्ने हो भने गहिरो गरी छलफल गर्ने, एकले अर्काको संवेदनशीलता बुझ्ने हो भने मैले यसमा कठिन देख्दिनँ। एकले अर्काको दृष्टिकोण बुझ्न सक्ने हो भने यसमा कठिन देखिँदैन, किनकि 15औं अधिवेशनका लागि नवीकरण भइसकेको थियो, बाँकी
15औं अधिवेशन त अब असोजमा तोकिसकेको छ होइन, त्यसको विकल्प त छैन नि त होइन?
हो त्यही हो, त्यसै भएर अब असोजमा अधिवेशन आइ नै सक्यो। त्यो असोजमा केही गरी गर्न सकिएन भने नि मङ्सिरभन्दा उता हामी लान सक्दैनौँ। त्यसो भने अब यो थप अतिरिक्त चाहिँ भारी अहिले अध्यावधिकको भारी अहिले नबोकौँ, त्यसलाई अध्यावधिकलाई अप्सनल मात्रै बनाउँ, गर्दै जाउँ। त्यो काम 6 महिना लाग्न सक्ला, वर्ष दिन लाग्न सक्ला, गर्दै जाउँ। अधिवेशन चाहिँ पहिले गरिएको नवीकरण र अब बाँकी गर्नुपर्ने नवीकरण र नयाँ वितरण यही माध्यमबाट जुन हाम्रो पुरानो परम्परागत माध्यमबाट छ त्यसको धेरै 70-80% काम सकिसकेको छ, त्यसबाट सम्पन्न गरौँ भन्ने यो मतका बिचमा एक ठाउँमा बसेर मुख्य कुरा त के हो भने महाधिवेशन
होइन, सदस्यता नवीकरण गर्दा अध्यावधिक गर्दा के बिग्रिन्छ? अहिले पनि नवीकरण गर्दा भयो नि त होइन सदस्यताहरू?
होइन, मैले भने, मैले तपाईँले बिग्रिन्छ भयो, मैले बिग्रिन्छ भनिनँ, बिग्रिन्छ मैले भनिनँ कि 9 लाख क्रियाशील सदस्यहरू हाम्रो छन्। त्यो 9 लाख क्रियाशील सदस्यहरू बढेर 12 लाख भए, 13 लाख भए भन्ने दिशातिर नयाँ वितरणको बाटो लिनु पर्यो।
हो।
भएका नवीकरणलाई फेरि अध्यावधिकको बाटोमा हामी अल्झिनुको सट्टा भन्ने कुरा मात्रै हो। यो कुरा पनि के हो भने छलफलमा बस्ने हो भनेदेखि अहिलेको कार्य समितिले भन्न खोजेको कुराको संवेदनशीलता निवर्तमान कार्य समितिका पदाधिकारी सदस्यहरू नेताहरूले बुझ्नुहुन्छ। निवर्तमान पदाधिकारीका कार्य समितिका सदस्यहरू नेताहरूले भनेको कुरा वर्तमानकाले बुझ्नुहुन्छ। त्यसका लागि त बस्नु पर्यो, गम्भीरतापूर्वक छलफल गर्नु पर्यो। त्यसैले यो छलफल र संवादमा मैले कमी देखेको छु। एक ठाउँमा बसेर सघन ढङ्गले छलफल गर्न साथै हामी एकताको बिन्दुमा पुग्छौँ। 15औं महाधिवेशनमा एकाकार भएर, एकताबद्ध भएर आयोजना गर्ने दिशामा हामी अगाडि बढ्छौँ। मैले चाहिँ त्यति धेरै चिन्ता गरेको, बाहिर चर्चा परिचर्चा भए जस्तो, बाहिर चिन्ता गरिए जस्तो गर्नुपर्छ भन्ने लाग्दैन।
अब तपाईँको आफ्नो चाहिँ विचारमा 15औं महाधिवेशनमा जानुपर्छ, गगन थापाको अहिलेको नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ होइन? त्यसमा अब दुई मित्र आएन, दुविधा छैन
यसमा सबैजसो मेरो कुरा त अब मैले भनिहालेँ, तपाईँले बुझिहाल्नुभयो आशय, सुन्ने श्रोताले पनि बुझ्नुभयो कि त्यही नै हो।
होइन? तपाईँ त शेखर कोइरालाको समूहमा पनि त देखिनु भएको थियो नि त राम्रोसँग बद्री पाण्डेजी होइन?
यसमा के छ भने अरूको पनि मैले त्यही देख्छु, सबैको
तपाईँ कार्यक्रममा जानुभएको थियो, शेखर कोइरालाजीले बोलाउनु आह्वान गरेको कार्यक्रममा तपाईँलाई पनि मैले देखाएको छु क्या, त्यहाँ
सँगै छु म, उहाँसँगै
सँगसँगै हुनुहुन्छ नि अहिले पनि।
छु र उहाँको कुरा पनि त्यही नै हो। उहाँको कुरा के हो भने एकताबद्ध भएर 15औं महाधिवेशन सम्पन्न गरौँ। जुन विशेषमा जाने र नजानेका बीचको मत विभाजनको स्थिति छ त्यसलाई टुङ्ग्याउँ र पार्टीलाई एकताबद्ध बनाएर नेपाली काङ्ग्रेस बनाएर अगाडि बढौँ भन्ने मान्यता उहाँको छ। र अरू नेताहरूको पनि मैले जसरी बाहिर नकारात्मक चर्चा हुने गर्छ त्यस्तो देखेको छैन मैले। एउटा विश्वासको वातावरण बन्यो भने सबैजनाले नेपाली काङ्ग्रेसको सर्वोपरिता, नेपाली काङ्ग्रेसलाई सबैभन्दा माथि राखेर अगाडि बढ्नका लागि सबै तत्पर हुनुहुन्छ भन्ने लाग्छ मलाई।
15औं महाधिवेशनमा जानु तपाईँहरू एकदम क्लियर हुनुहुन्छ होइन? पार्टी विभाजन हुँदैन, राष्ट्रिय कङ्ग्रेस बन्दैन, सङ्घ चुनाव चिन्ह रहँदैन होइन?
यसमा यो कहाँबाट आएको छ मैले यो बुझिरहेको छैन। यो पार्टीको
होइन, त्यो त छलफल भएर नि त चाक्सीबारीमा चाहिँ अब प्रकाशमान सिंहलाई सभापति बनाउने होइन, नयाँ पार्टी खोल्ने, नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने कुरा आइरहेछ त।
नाम चुनाव त्यो बारेमा मलाई चाहिँ कुनै पनि जानकारी छैन। यसरी नै सामाजिक सञ्जालमा आउने चर्चा
तपाईँले बोलाइया थिएन त्यहाँ कार्यक्रममा? फोन सुन आएको थिएन चाक्सीबारीबाट?
होइन, त्यसरी कतैबाट त्यसरी बोलाइएको पनि छैन, म गएको पनि छैन, त्यो बारेमा मलाई जानकारी पनि छैन र त्यतापट्टि मेरो रुचि पनि छैन। नयाँ पार्टी बनाउनु पर्छ भन्ने कुरामा रुचि पनि छैन। यही काङ्ग्रेसलाई बलियो बनाउने, सुदृढ बनाउने, फेरि नेपालको राजनीतिमा शक्तिशाली पार्टी, निर्णायक पार्टी र प्रथम शक्तिको रूपमा स्थापित गरेरै देशलाई विकासको बाटोमा, समृद्धिको बाटोमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन हामीले प्राप्त गरेको व्यवस्था छ त्यो व्यवस्थालाई सबल बनाउने बाटोमा अगाडि बढ्नुपर्छ भन्ने बाहेक अरू चिन्तन हाम्रो मन मस्तिष्कमा कुनै कोणबाट, कुनै कुनाबाट पनि त्यो सञ्चारै भएको छैन। त्यो जानकारीभन्दा बेगरको कुरा हो। सामाजिक सञ्जालका हल्लाका रूपमा मात्रै मैले त्यसलाई हेरेको छु।
होइन, अब सरकारको कुरा गरौँ अलिकति होइन। सरकार चाहिँ एउटा सुशासन केन्द्रित ढङ्गले अगाडि बढ्ने भनिरहेको छ। विपक्षीहरू यतिखेर कमजोर छन् होइन। विपक्षी प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि आफ्नो कमजोर उपस्थिति लिएर यतिखेर सदनमा छ। सरकार सुशासन केन्द्रित छ। सरकारले चाहिँ जुन किसिमका कामहरू गरिरहेको छ, शासकीय सुधारका 100 काम भन्दै अगाडि बढिरहेको छ, उसले देशमा कायापलट गर्छ, जनताले सुख पाउँछन्, रोजगारीको सिर्जना हुन्छ यो देशमा।
अब विश्वास निश्चय नै यो सरकारप्रति, यो शक्तिप्रति जागेको हो र जागेकै कारणले उहाँहरू त्यति ठुलो सङ्ख्यामा प्रतिनिधि सभामा जित हात पार्न सफल हुनुभएको हो। तर पछिल्लो दिनमा सरकारका गतिविधिहरू संवैधानिक छन् कि छैनन्, कानुनी छन् कि छैनन्, परिपक्व छन् कि छैनन्, विशेष गरी संसदीय व्यवस्था र संसदीय व्यवस्थाको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बढी जवाफदेही हुनुहुन्छ कि हुनुहुन्न, बढी पारदर्शी हुनुहुन्छ कि हुनुहुन्न, संसदमा उहाँ आउनुहुन्छ कि आउनुहुन्न, उहाँले कामका अतिरिक्त आफूले गरेका कामको पुष्टि गर्ने, जनतालाई आश्वस्त पार्ने काम गर्न सक्नुभएको छ कि छैन, आशा सञ्चार गर्न सक्नुभएको छ कि छैन। किनकि यो सम्पूर्ण प्रक्रियाको टिम लिडर भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले त्यो सबै नगरेपछि मानिसहरूमा फेरि कतै हामीले सोचे जस्तो होइन कि भन्ने शङ्का उत्पन्न भएको छ। हामी के चाहन्छौँ भने प्रधानमन्त्रीले फेरि पनि आफूलाई चाहिँ प्रकट ढङ्गले अगाडि ल्याउनुहोस्, आफूलाई सार्वजनिक गर्नुहोस्, आफूलाई जवाफदेही बनाउनुहोस् र यो जुन प्राप्त करिब करिब 2/3 छ, त्यो 2/3 लिएर देशलाई राजनीतिक स्थिरता दिनुहोस्, राजनीतिक स्थिरताका माध्यमबाट देशलाई समृद्धि पनि प्रदान गर्नुहोस् भन्ने सदाशयता हामीले बोकेका छौँ। त्यही सदाशयताकै प्रतिबिम्ब
होइन, सरकार त्यो बाटोमा छैन। आज सरकारले बाटो बिराइरहेको छ। सरकार त सुशासन केन्द्रित छौँ, हामी काम गर्छौँ, हामी धेरै बोल्दैनौँ भनिरहेछ नि त होइन सरकार।
त्यसो यो लोकतन्त्रमा बोल्दै बोल्दैनौँ, काम मात्रै गर्छौँ, हिजो धेरै बोले भन्ने कुराको प्रतिक्रियामा त्यस्तो आएको हुनसक्छ, तर बोल्दै नबोल्ने चाहिँ त्यो लोकतन्त्र होइन।
हो,
जवाफदेहिता भनेको जवाब कहाँबाट आउँछ त? बोलेर नै आउँछ। जवाफदेहिता चाहिँ का लागि बोल्नु पर्दैन। संसदमा एउटा अधिवेशन
होइन, बोलेर बिग्रनु भन्दा नबोल्नु पनि त राम्रो हो नि त बद्रीजी होइन। काम चाहिँ गरिराख्ने होइन, एक्सनमा गइराख्ने।
त्यस्तो होइन। तपाईँ यस्तो अपव्याख्या तपाईँ जस्तो यो स्वतन्त्र मिडियाको व्यक्तिले भन्न मिल्दैन। प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री संसदको पहिलो अधिवेशनमा संसदभित्र केही प्रस्तुतै हुनुहुन्न, बोल्दै बोल्नुहुन्न, नीति तथा कार्यक्रम चाहिँ सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न जानुहुन्न, त्यसमा जवाफ दिन जानुहुन्न। त्यसैले बोल्दैनौँ हामी, काम मात्रै गर्छौँ भन्ने कुरा पत्याउने कुरा होइन। बोलेका आधारमा तपाईँले बोलेको मैले बुझेर सुनेर तपाईँलाई चिन्ने हो, मैले बोलेको मलाई सुनेर तपाईँले चिन्ने हो। अनि बोल्दै बोल्दैनौँ, काम मात्रै गर्छौँ भन्ने कुराले लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष जवाबदेहिताको प्रश्न हल हुँदैन। त्यसैले प्रधानमन्त्रीको अहिलेको नेतृत्वका प्रति जसरी हिजो आशा थियो त्यस्तै शङ्का सुरु भएको छ। हामी के चाहन्छौँ भने हाम्रो सद्भाव यो शङ्का निवारण गर्नुहोस्। शङ्कालाई चाहिँ उहाँले चाहिँ मानिसहरूको शङ्का गर्ने ठाउँलाई चाहिँ ठाउँ नदिनुहोस्। बोल्नु पनि होस्, काम पनि गर्नुहोस्, सुशासन पनि दिनुहोस्, विकास र समृद्धिको दिशामा मुलुकलाई लिएर जानुहोस्। राजनीतिक स्थिरताको एउटा चाहिँ हामीलाई एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ, यो अवसरको उपयोग पनि गर्नुहोस्। हामीले तपाईँले गरेका राम्रा कामहरू हेरेर भोलि थप राम्रो गर्नका लागि हामीले पनि पूर्व तयारी गर्ने त्यो दबाब हामीमाथि परोस्। आज तपाईँ राम्रो गर्नुहोस्, भोलि फेरि हामी राम्रो गरौँ, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, झन्झन राम्रो दिशामा मुलुकलाई लिएर जाने कुराको प्रेरणा यो सरकार पनि बनोस्, यो संसद पनि बनोस्, यो दुई तिहाई लगभग दुई तिहाई पनि बनोस् र यो राजनीतिक स्थिरता पनि बनोस् भन्ने त्यो सद्भाव नेपाली काङ्ग्रेसले बोकेको छ। त त्यही अनुसार हामी बाहिर पनि प्रस्तुत छौँ र संसदमा पनि प्रस्तुत छौँ।
होइन, एउटा अर्को कुरा बद्री पाण्डेजी, अनुकूलता अनुसार बोल्ने क्रम छ क्या। जस्तो अब तपाईँकै क्षेत्रमा बाजुरा र हुम्ला होइन, तपाईँ राम्रोसँग थाहा छ, त्यहाँ चाहिँ एउटा सीमा विवादको विषय चर्किएर आयो, त्यहाँ चाहिँ झडप पनि भयो। हुम्लाबाट खारपुनाथ सार्केघाटबाट आएर लामपाटाका बासिन्दालाई निर्घात रूपमा कुटपिट गरेर बन्धक बनाएर राखिएको कुरा पनि आयो। रानीसैन क्षेत्रको विषय निकै पेचिलो बनेको छ होइन, त्यसको बारेमा के पहल भइरहेको छ? हिजो पनि त्यहाँ हुम्लाबाट आएर फेरि त्यहाँ हातपात भएको भन्ने खबर आएको छ क्या हामीलाई।
अब यसमा अब निकै विकट ठाउँ छ, पर्यटकीय हिसाबले असाध्यै सुन्दर र निकै विकट ठाउँ पनि हो। थोरै बस्ती, थोरै मानिसहरू मात्रै त्यहाँ बस्ने गर्नुहुन्छ र त्यहाँ शान्ति सुरक्षाको आवश्यकता धेरै पहिलेदेखि महसुस भएको थियो।
हो,
हामीलाई पनि पटक पटक त्यहाँबाट त्यहाँका बासिन्दाहरूले भन्नुभएको थियो। हामीले निकै पहल कदमी गर्दा एउटा अस्थायी प्रहरी पोस्ट खडा गर्ने, तर त्यसका लागि पूर्वाधार चाहियो भनेका कारणले पूर्वाधार खडा गर्ने गरी प्रदेशको सुदूरपश्चिम सरकारको प्रदेशको बजेट त्यहाँ विनियोजन भएको थियो। त्यो चौकी निर्माण गर्न खोजिरहँदा हुम्ला पक्षबाट चाहिँ त्यहाँ आक्रमण भयो। त्यसपछि पछिल्लो आक्रमण फेरि धनगढी उपमहानगरपालिकाको मेयर जानुभएको बेला, हाम्रो गाउँपालिकाको अध्यक्ष जानुभएको बेला थप आक्रमण भयो।
हो
त्यसपछि हामीले गृह मन्त्रालयसँग त्यो पहिलो घटना जुन लामपाटाका मानिसहरू कुटिएको बेला र त्यस पछिल्लो घटना सँगसँगै हामी चाहिँ गृह मन्त्रालयमा, अब गृहमन्त्री त हुनुहुन्न तपाईँलाई थाहा छ, गृह सचिवसँग हामी पटक पटक दुवैतिरका सांसदहरूसँगै म पनि पटक पटक त्यहाँ पुगेँ।
हो,
हामीले त्यहाँ गरेको एउटा समाधान, हामीले केही अस्थायी समाधान, केही दीर्घकालीन समाधानका बारेमा गृह मन्त्रालय मार्फत सरकारलाई सजेस्ट
होइन, त्यो त एकदमै तस्करीको अखडा बनाइएको छ त्यहाँ, होइन? त्यहाँ चाहिँ धेरै व्यक्तिहरूको चाहिँ रोजीरोटीको कुराहरू बनाइएको छ।
हो। त्यसैले के भने
छिमेकी राष्ट्रबाट अवैध रूपमा रक्सी को पनि ओसार पसार हुन्छ, त्यहाँ जडीबुटीहरू हुन्छन्, त्यहाँ चाहिँ वन जङ्गली वन्यजन्तुहरूलाई चाहिँ चोरी सिकारी गराएर त्यहाँ चाहिँ तस्करी एकदमै बढिएको छ भनेर स्थानीयहरूले चाहिँ हामीलाई जानकारी गराउँछन् क्या, त्यस्तो क्षेत्र हो त्यो।
त्यसैले हामीले त्यहाँ के भन्यौँ भने एउटा उच्चस्तरीय समिति बनाऊ जसले गर्दा सुरक्षाको प्रबन्ध कसरी गर्न सकिन्छ भन्ने कुराको पनि निर्क्योल गरौँ। त्यो सुरक्षा जरुरी छ पहिलो। दोस्रो चाहिँ पर्यटकीय क्षेत्रका रूपमा त्यसलाई कसरी विकसित गर्न सकिन्छ, त्यसको मोडालिटी कसरी बनाउन सकिन्छ भन्ने कुराको पनि त्यो अध्ययन समितिले रिपोर्ट दियोस्। अनि त्यसपछि चाहिँ अहिले भएका घटना, तत्कालिक घटनाका सन्दर्भमा उपचार गर्ने कुरा जुन केही अगाडि बढ्यो, अहिले उपचार वीरस्थल सँगैको ट्रमा सेन्टरमा उहाँहरू आइपुग्नुभयो र उपचार भइरहेको छ, भएको छ।
हो
र त्यहाँ क्षति पनि धेरै ठुलो क्षति पुर्याएको छ। क्षतिपूर्ति चाहिँ जुन पक्षले गर्यो त्यो पक्षले दोषी पक्षलाई क्षतिपूर्तिका लागि सरकारले बाध्य पार्ने घटना एकदमै चाहिँ फौजदारी प्रकृतिको घटना भएको छ।
हो हो
मान्छे कुटिएका छन्, पिटिएका छन्, घरभित्र थुनिएका छन्, उनीहरूको सम्पत्ति चाहिँ लुटपाट भएको छ।
हो।
दोषीहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर कडा कारवाही गर्ने भनेर विशेष गरी दुईटा कुरा, एउटा तत्कालिक समाधानको कुरा र दोस्रो चाहिँ दीर्घकालीन समाधानको कुरा। बाजुराको सांसद र हुम्लाको सांसद दुवैजना सांसदहरूसँग म पनि बसेर गृह सचिवसँग यो डिटेलमा हामीले कुरा गरेका थियौँ। पछिल्लो दिनमा केही कार्यान्वयनमा चाहिँ ढिलाइ भएको हामीलाई महसुस भएको छ, जसले गर्दा तपाईँले भनेको
होइन, पर्यटकहरूलाई माथि जानै नदिने, आधै बाटोमा रोक्ने, पुलहरू भत्काइदिने, ढुङ्गा मुढा गर्ने, अमानवीय व्यवहार गर्ने, त्यसको मतलब माथि केही न केही त पाकिया छ।
हो एकदमै
8-10 वर्ष अगाडि छक्क लामाजीको त्यहाँ उद्योग नै थियो भन्ने कुरा सूचनामा आएको छ हाम्रो, होइन? त्यसैले त्यहाँ गतिविधिहरू चाहिँ नराम्रा गतिविधिहरू भइरहेका छन् भन्ने कुरा क्लियर छ। राज्य अहिलेसम्म किन उदासीन भएको त्यसो भए? तपाईँहरूको दबाब पुगेन?
ठिक हो, ठिक हो। होइन, हामीले दबाब पनि दिइरहेकै छौँ, राज्यले पनि त्यो अनुभव गरेको छ, जसरी यहाँले अनुभव गर्नुभएको छ राज्यले पनि त्यो अनुभव गरेको छ। अब कार्यान्वयनमा तदारुकता देखाउनुपर्छ भनेर हामी थप दबाब दिन्छौँ।
हामीलाई यतिसम्मको पनि जानकारी आएको छ, पूर्व मुख्यमन्त्रीहरू कर्णाली प्रदेशबाट चाहिँ होइन त्यहाँ गएर चाहिँ भ्रमण गरेको, त्यहाँ बसेकादेखि लिएर होइन नजिक चिनको सिमाना एकदम हिल्सा नजिक पर्छ त्यहाँ भन्दा त्यो त संवेदनशील एरिया हो नि त, त्यसलाई त सुरक्षित गर्नुपर्छ नि त, राज्यको दायित्व हो नि त त्यो, होइन?
सही। अब यहाँ ठिक हो, यहाँले यति धेरै जानकारी राख्नुभएको रहेछ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
होइन, मैले त जवाब दिइरहेको छु बद्री पाण्डेजी, मैले सामाजिक सञ्जाल मार्फत पनि, किनभने यो राष्ट्रको एउटा होइन विषय हो, नागरिकहरू यसरी कुटिनु हुँदैन, घरभित्र चाहिँ यसरी चाहिँ प्रताडित हुनु हुँदैन, यसको त समाधान गर्नुपर्छ नि त।
हामीले
देशैभित्र सीमाको विषयमा विवाद गर्ने तपाईँहरू, तपाईँका नागरिकहरूलाई त लिपुलेक पठाउनुहोस् भनेको छु मैले हुम्लाका सांसदजीलाई अस्ति यही कार्यक्रम मार्फत।
ठिक हो, ठिक हो। यो के भने जस्तो खप्तड चाहिँ पर्यटकीय क्षेत्रको रूपमा छ र त्यहाँ चारवटा जिल्ला जोडिएका छन्। चारवटा जिल्ला जोडिँदा पनि त्यहाँ कुनै खालको पनि दुविधा छैन, विवाद छैन।
विवाद छैन।
खप्तडले एउटा पर्यटकीय क्षेत्रको रूपमा महत्त्व पाइरहेको छ र मान्छेहरू सुरक्षित किसिमले जाने गरेका छन्। यद्यपि पर्यटकका निम्ति भौतिक पूर्वाधारहरू पर्याप्त छैनन्, तर पनि त्यो क्षेत्र बनेको छ। त्यहाँ पनि दुईटा जिल्ला छन्, केही पालिकाहरू छन्, हुम्लातिरका 2, 3, 4वटा कति पालिका छन्, बाजुरातिरको एउटा हिमाली गाउँपालिका छ।
हो
हामी मिलेर चाहिँ पर्यटन क्षेत्रको विकास गर्ने हो भनेदेखि त्यहाँ हुम्लाको बाजुराको यो विवाद बढाइरहनै पर्दैन, सीमा कहाँ साँध कहाँ यो भनेर नै पर्दैन। त्यो समग्र पर्यटकीय क्षेत्रले चाहिँ हुम्लालाई बाजुरालाई मात्रै होइन कि सिँगै देशलाई चाहिँ त्यसले लाभ दिन्छ। त्यसैले यो द्वन्द्वभन्दा पहिले शान्ति सुव्यवस्थाको स्थिति सुनिश्चित गर्ने, जसले गर्दा दुईतिर विवाद पनि टुङ्गो होस्, विवाद पनि नरहोस् र पर्यटकहरू ढुक्कले रानीसेनमा जाने खालको वातावरण बनोस् भन्ने कुराका लागि पनि त्यो उच्चस्तरीय समितिले चाहिँ एउटा निश्चित मोडालिटी, सुरक्षाको मोडालिटी, अब कतिपय ठाउँमा जस्तो चाहिँ निकुञ्ज छ, निकुञ्ज भएका कारणले चाहिँ रारामा खप्तडमा सेना नै बसेको छ, सेना बस्नुपर्ने भयो कि सशस्त्रको चाहिँ युनिटमा राख्नुपर्ने हो कि नेपाल प्रहरीको राख्नुपर्ने हो कि, त्यो सबै काम अगाडि बढाउँदै जाने र अहिले तत्कालका लागि अस्थायी प्रहरी पोस्ट राख्नका लागि जुन जग्गा प्रस्ताव भएको छ त्यो जग्गा पनि व्यक्तिको जग्गा छ, 110 नम्बर कित्ता भनिएको छ, त्यो कित्तामा चाहिँ त्यो चौकी पोस्ट बन्ने भन्ने कुरा थियो र त्यो काम अगाडि बढेको थियो।
हो
त्यो कामलाई पनि रोक्नु भएन। त्यो आखिर चाहिँ भोलि त्यहाँ जो बस्नु पर्यो नि हो।
होइन, कामदारहरू कुटिएर त्यहाँबाट लखेटिएका छन् हामीलाई प्राप्त सूचना अनुसार त।
त्यसैले यो कुरामा सरकारले राम्रो गरी हस्तक्षेप गर्नु पर्यो। अब हामीलाई बताइए अनुसार बाजुराबाट अहिले प्रहरीको एउटा सङ्ख्या, राम्रै सङ्ख्या त्यहाँ गएर सुरक्षा व्यवस्था गर्न सक्ने खालको सङ्ख्या पठाएको अवस्था छ। हुम्लाबाट पनि सुरक्षाकर्मीहरू त्यहाँ आउनुहोस्, पहिले सुरक्षा व्यवस्था कायम गर्नुहोस्, त्यसपछि चौकी निर्माणको जुन काम, चौकी त्यो जहाँ परे पनि हामीलाई भनिए अनुसार हामीलाई लाल पूर्जाको फोटोकपी समेत पठाइएको छ। 110 नम्बर कित्ताको बाजुराका मान्छेको बाजुरामा दर्ता भएको, बाजुरामै तिरो बुझाउने गरिएको जग्गामाथि त्यो भवन खडा हुन खोज्दै थियो हामीलाई भनिए अनुसार।
हो हो
होइन त्यो रहेनछ बाजुराको भने पनि त्यो भवन त बन्छ, आखिर देशकै बन्छ, रानी सैनका निम्ति बन्छ, सुरक्षाकर्मी बस्नका निम्ति बन्छ। त्यो भवन बनाउने काम पनि रोक्नु भएन। र दीर्घकालीन समस्या समाधानका लागि चाहिँ सीमा कसको कहाँ हो कति हो भन्ने कुराको निर्क्योल पनि हुम्लाका बासिन्दाले पनि थाहा पाउन्, बाजुराका बासिन्दाले पनि थाहा पाउन्। सुरक्षाको मोडालिटीका बारेमा पनि तत्कालिक समाधान पनि दिउँ, दीर्घकालिक मोडालिटी अथवा त्यहाँ सेना बस्ने कि सशस्त्र बस्ने कि नेपाल प्रहरी बस्ने कि भन्ने कुराको पनि निर्क्योल सरकारले गरोस्। र पर्यटन प्रवर्धनका निम्ति कुन मोडालिटीमा सञ्चालन गर्ने, दुईटा जिल्ला छन्, धेरैवटा पालिका छन्, दुईटा प्रदेश छन्, कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने कुराको पनि निर्क्योल होस् भन्ने कुरा चाहन्छौँ। हिजो म पर्यटन मन्त्री भएकै बेला पनि मैले एउटा पदमार्ग प्रस्तावित गरेको थिएँ। खप्तडबाट रामारोशन जुन अछाममा पर्छ, रामारोशनबाट बडीमालिका जुन बाजुरामा पर्छ, बडीमालिकाबाट बुढीनन्दा, बुढीनन्दाबाट रानी सैनसम्मको एउटा यो नयाँ पदमार्ग बन्छ भनेर प्रस्तावित गरेर बजेट पनि विनियोजन गरिएको थियो। हामी सरकारबाट बाहिरिएपछि यो सरकारले त्यो कार्यान्वयन गरेन। सरकारले आगामी दिन बजेटमा त्यो राखेर कार्यान्वयन गर्छ भन्ने कुरामा म विश्वस्त पनि छु। यस्ता भर्जिन ठाउँहरू जहाँ मानिसहरूको पहुँच कम छ, कम गएका छन्, त्यस्ता ठाउँमा विदेशीहरू पर्यटकहरू जान रुचाउँछन्।
हो
अब सगरमाथाको उपल्लो क्षेत्र, अन्नपूर्ण क्षेत्रमा थुप्रै ट्रेकिङ रुटहरू छन्, त्यस्तै रुटहरू त्यहाँ पनि स्थापित होस्। पश्चिमतिर पर्यटनको गतिविधि एकदमै कम भएको कारणले पर्यटनको गतिविधि पश्चिमतिर बढाउँ भन्ने कुरामा हाम्रो फोकस पनि थियो त्यो बेला। त्यो अनुसार हामीले बजेट, कार्यक्रम र नीति पनि बनाएका थियौँ। यो काममा पनि वर्तमान सरकारले चाहिँ वर्तमान सरकार एकाकार भइदियोस्, यो कामलाई अगाडि बढाइदियोस् भन्ने कुराको हामी मान्यता बोक्छौँ। त्यसका लागि अहिले तत्काल देखिएको जुन भएको घटना छ त्यसलाई हल गर्नुपर्छ र दोषीहरूलाई कारबाहीको दायरामा ल्यायो भने आगामी दिनमा यस्ता घटना पनि दोहोरिँदैनन् भन्ने कुराको प्रत्याभूति हुन्छ। हामी यो चाहन्छौँ र यो दबाब सरकारलाई दिइरहेका छौँ, सुझाव दिइरहेका छौँ। सरकारले अझ तदारुकताका साथ यसलाई कार्यान्वयन गरोस् भन्ने मान्यता बोक्छौँ हामी।
हस् पाण्डेजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे।